साथीहरू नमस्कार, तपाईलाई स्वागत छ नवीन किराँती एन्ड फ्यामिली ग्रुप च्यानलमा। म चाहिँ आज धरान उपमहानगरपालिकाको वडा नम्बर 6 स्थित पानबारी गाउँ आएको छु। अहिले चाहिँ ठ्याक्क 8:30 जति बज्दैछ। यहाँ चाहिँ हामी विशेष कामले चाहिँ आएको हो। यो चाहिँ माथि यो मेन रोडभन्दा तल्लोपट्टिको पानबारी हो। यता चाहिँ अब खेतीपाती पनि गर्ने रहेछ। मेरो अगाडि यहाँ तोरी चाहिँ पाकिराखेको देख्दैछु म। अनि यता यो कोसे बालीहरू पनि थुप्रो देखिन्छ। यता चाहिँ खाली ठाउँहरू धेरै छ। अनि यहाँ चाहिँ जग्गा जमिनमा चाहिँ तरकारी बारी विभिन्न किसिमको बालीहरू लाउने रहेछ। म तपाईँहरूलाई यो वरिपरिको के के देख्छु सबै कुराहरू देखाउँछु। यहाँ ठ्याक्कै यहाँ चाहिँ प्रणामी मन्दिर रहेछ। यो प्रणामी मन्दिर भनेपछि कृष्णको मन्दिर हो कि के हो जस्तो लागेको छ। यहाँनिर रहेछ, यहाँनिर यो ठाउँमा यहाँ अगाडि मन्दिर चाहिँ यहाँ हेर्नु त है, यहाँनिर रहेछ यहाँ। अनि यहाँदेखि उँधो जाने पिच रोड रहेछ। यहाँदेखि तल चाहिँ अब चारकोसे जङ्गल झाडी भेटिन्छ तल्लो छेउमा चाहिँ। प्रणामी मन्दिर चाहिँ यही हो। यहाँदेखि उता पश्चिमतिर जाने रोड चाहिँ एकजना दिदी जाँदै हुन्छ है। प्रणामी मन्दिर चाहिँ यही हो। म चाहिँ यो बाटो भएर आएको, यो बाटो भएर हेर्नु त यही बाटै यहाँदेखि माथि हर्दियाको चाहिँ अग्लो डाँडा देखिने रहेछ। पुरा हरियो खेतीपातीहरू मकैहरू सब लगाइराखेको छ।
अनि जर लगाइदियो, जर जर
यता चाहिँ ल
जाट्दैन, पुछारमा प्लास्टिक बाँध्दैन अनि जर लाएर।
त्यो मरेपछि सबैतिर माथिन्छन्।
सबैतिर जान्छ उयो लगाइदिए जुम्रा,
के छ त्यहाँ?
ए जुम्रा परेछ
गाईलाई जुम्रा परेको अनि त्यो अलिअलि उयो लगाएर
ए ए ए पुच्छरमा चाहिँ के लगाइदिने?
त्यो जर लगायो अलिअलि हल्का थोरै पानीमा
हजुर हजुर,
मिसेर।
थोरै जर लगाइदियो। अनि त्यहाँदेखि जिउमा पनि अलिअलि छ,
जुम्रा चाहिँ पुच्छरमा छ कि जिउमा?
यो पुछारबाट सबै सल्किने, पुछारमा धेरै रहेछ।
अनि पुछारमा धेरै छ। अनि प्लास्टिक पोको पोको पारेर अनि प्लास्टिक बाँध्दैन, केही हुँदैन भनिदिएको क्या, जुम्रा मरोस् भनेर।
ए ए ए त्यो जुम्रा मरोस् भनेर। ए
म त मेरो गाईमा त त्यस्तो हुँदा त म त बाँधिदिन्थेँ। अनि मुखमा म अनि सबै जिउतिर दलिदिएर मुखमा मुखाडी लगाइदियो भने पनि हुन्छ नि त,
सबैतिर लगाइदियो भने चाहिँ मर्छ जुम्रा।
मर्छ।
ए
एकछिन 2-3 घन्टा होइन, 2-3 घन्टा छोटो पारेर बाँधिँदा पनि मर्दैन नि त हौ।
मान्छेलाई नि सर्छ। अँ
चाट्न नपुग्ने गरी बाँधिँदा पनि मर्दैन नि त।
यो टोल चाहिँ कुन टोल हो दिदी?
यो प्रणामी टोल
ए प्रणामी टोल। यहाँदेखि तल पुग्न यो हाइवे यो यस्तो रोड अझै छ, पिच रोड तल्लै छेउ पुग्छ है?
छ छ छ, जङ्गलकै मुखैसम्म छ।
तल जङ्गलमै ठोकिएको छ।
ए कति 10 मिनट जति लाग्छ?
10 मिनट लाग्दैन।
अँ
लाग्छ।
मोटर बाइकमा हिँडेर चाहिँ
ए लाग्दैन,
मोटर बाइकमा लाग्दैन,
लाग्छ।
हिँडेर चाहिँ लाग्छ, मोटरसाइकलमा त
ए ए ए ए
5 मिनट पनि लाग्दैन।
5 मिनट पनि लाग्दैन।
ए हजुरहरूको घर कता यता?
मेरो घर उतो।
मेरो यही हो, उहाँको यो माथिल्लो उतो हो।
ए ए यो ए
प्रणामी मन्दिर हेर्नु भने सही अगाडि प्रणामी टोल भन्छन् यहाँ भन्दै।
अँ ए देखेँ मैले प्रणामी मन्दिर। ए ए म धरान रेलवेबाट।
कहाँबाट आउनुभयो हजुर चाहिँ?
अनि हजुरहरू पहिल्यैदेखि नै यहाँ बस्नु भएको कि पछि आएर बस्नुभएको?
हामी त पहिलेदेखिकै बसोबासो हो यहाँ।
ए ए ए के बस्नेतहरू हो?
होइन, हामी त आचार्य।
आचार्य
ए आचार्य, आचार्य बाहुन ऊ त पल्लोपट्टितिर छन्।
बस्नेतहरू त प्रायः जसो उतो टावर भएतिर छन्।
ए ए आचार्य। पुर्खौली चाहिँ कता हो थाहा होला नि हजुरहरूलाई?
हाम्रो पुर्खौली त धनकुटा,
ए धनकुटा। ए ए ए ए
हाम्रो चाहिँ डाँडा बजार,
एउटै त हो नि, धनकुटा डाँडा बजार एउटै त।
डाँडा बजार। ए डाँडा बजार भने त यता त हो होइन?
यी
त्यही
यतापट्टि
वारिपारी हो।
वारिपारी हो
अँ उतापट्टि डाँडा बजार। ए ए
डाँडा
धनकुटा। अब बोल्दा अब भन्दा धनकुटा भनिन्छ, अब डाँडा बजार उहाँहरूको, हाम्रो सिबुवा धनकुटा सिबुवा।
ए ए नजिक नजिक रहेछ। ए ए
नजिकै वारिपारी।
वारिपारी।
ए
अब उहिले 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 पुर्खाका एक भाइ उता गए, एक भाइ यतै धनकुटामा बसे, त्यही हो, अरू त केही पनि होइन। छुट्टिएका
भनेपछि हजुरहरू यहाँ सानैदेखि जन्मैदेखि?
जन्मैदेखि। अब हामी चाहिँ बिहे गरेर आएका,
हजुर। ए दुईजना चाहिँ
बिहे गरेर ल्याए हामीलाई चाहिँ, हाम्रा
हामीलाई चाहिँ बिहे गरेर ल्याए,
हजुरको श्रीमानहरू चाहिँ यहीँ जन्मेका?
श्रीमानहरू चाहिँ यहीँ जन्मेका हुन्।
ए
यहीँ जन्मी हुर्की बढी गर्नुभयो हो उहाँहरू चाहिँ।
ए ए ए ए ए भनेपछि हजुर अहिले कति 60 लगभग पुग्नु लाग्नुभयो?
छैन,
उहाँ चाहिँ पुगिसक्नु होला
म नागेँ 65
उहाँ त नाग्नु, म त 55,
68, 65, 66।
66 66 67 लाग्छ होला।
ए ए ए ए भनेपछि तपाईँहरू यहाँ 15, 16, 17, 18 वर्षको उमेरमा आउनुभयो होला यहाँ।
म त 14 वर्षको उमेरमा आएको।
ए सानैमा बिहा गरेर।
अनि बाबा
अनि उहाँ दिदी त्यस्तै पहिले त सानैमा बिहा गरिदिन्थ्यो नि त है।
म पनि त्यस्तै हो, त्यस्तै हो।
म चाहिँ 14 वर्षको उमेरमा मलाई चाहिँ बिहे गरेर, म चाहिँ बिहे गरेर आएको। उहाँ चाहिँ अब कति वर्षमा आउनुभएको, मभन्दा
हजुर
म पनि त्यस्तै हो,
अगाडि नै आउनुभएको हो।
14 वर्षको उमेरमा आउनुभयो भने अहिले तपाईँ 60 पुग्नु लाग्नुभयो, उहाँ 65।
त्यस्तै हो।
तपाईँहरू 14 वर्षमा यहाँ पहिलोपटक आउँदा र अहिले 2082 सालमा यति अन्तरमा के के फरक देख्नुभयो भन्नु न मलाई। यो कस्तो थियो पानबारी?
यो ठाउँ कस्तो थियो भन्नुहुन्छ भने यो बाटो हिँड्न हुँदैन थियो।
पानबारी कस्तो थियो? हजुर
यहाँ खोलो कुद्थ्यो, कुलो पैनी भन्थे, त्यो खोलो
हजुर,
यस्तो गहिरो थियो चट्टै,
कुद्थ्यो, गहिरो थियो, गहिरो थियो।
यहाँनिर।
यता यता घर यो यस्तै थियो,
45 सालको भुइँचालो आउनुभन्दा अगाडि अब पानी 6-7 दिनसम्म चाहिँ
यस्तै यस्तै थियो। यो हामी यहाँ बाटोमा हिँड्थ्यौँ, यस्तै अब यस्तै अब
हजुर,
उहाँ नदेखाउनु न, उताको त त्यो छोडिदिनु न।
कुलो थियो, यस्तै थियो।
अनि यहाँनिर एक बास जति गहिरो बनाएर गयो खोलाले, त्यो पानीले।
हजुर हजुर हजुर।
त्यसपछि यो 45 सालको।
कति सालको कुरा हो यो? 45 सालको।
अनि त्यहाँबाट पछि पुर्दै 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 गरेर अनि यहाँ अहिले यो बाटो भन्नुहुन्छ भने यो सबै उपभोक्ताले बनाएको यो बजेट माथिबाट आएको बजेट अलिअलि अब यहाँ मन्दिरदेखि यता उँधो चाहिँ बजेट अलिअलि आयो होला र गर्नुभयो।
हजुर हजुर हजुर
अनि घरै पछि पनि पैसा उठाएर गरेको हो,
हजुर।
यहाँ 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 हामीहरू त सबै घरै पछि उठाएरै गरेको आफू आफूले।
घरै पछि उठाएर गरेको हो।
हो,
अब पहिलेको मा र अहिलेकोमा त कहाँ आकाश पतालको फरक हो नि।
आकाश र धरतीकै फरक होला नि होइन?
आकाश पतालकै फरक हो। यो यस्तो हुन्छ भन्ने त हामीले नै सोचेको थिएन।
त्यतिखेर गाउँ विकास समिति थियो। अझ तपाईँहरू आउँदा त पञ्चायत थियो होला, गाउँ
गाउँ पञ्चायतै थियो,
पञ्चायत थियो हामी
पञ्चायत थियो होला।
गाउँ पञ्चायत थियो। त्यति विकसित भएको यो ठाउँ भन्नुहुन्छ भने यति छिटो परिवर्तन भयो यो ठाउँ, सोचेर सोच्नै नसक्ने परिवर्तन।
10-15को बिचमा, 10-15 वर्षको बिचमा यति धेरै भइहाल्यो।
10-15को बिचमा यति भयो।
नभए पहिले यस्तो थिएन है।
अब मैले नै जग्गा बेच्दाखेरि मैले 3.5 बेचेको, कट्ठाको 3.5 बेचेको, अहिले अब कट्ठाको यो त्यही 14-15 वर्ष भयो होला हौ मैले बेचेको होइन।
कति साल अगाडि दिदी? ए ए ए ए ए
अहिले यो ठाउँमा 5 लाख रुपियाँ धुर आउँछ जग्गा।
हो, जनसङ्ख्या पनि कम थियो होला त्यतिखेर।
जनसङ्ख्या पनि कम थियो कहाँ यस्तो त।
कम थियो नि, यसरी घरै थियो नि।
तर यो हाम्रो लाइनमा त त्यति जनसङ्ख्या त त्यति अहिले घर बनाएर बढेका त छैनन्, यिनै पुरानै बासिन्दा नै छौँ हामी। अब धरानबाट आएर चाहिँ घडेरीहरू चाहिँ किन्नु भएको छ। अब सबै घडेरी घडेरी यो पनि यता यता पनि यहाँ चाहिँ होइन, यो चाहिँ 10 कट्ठा 12 कट्ठा कति छ, यो चाहिँ उहाँकै निजी नै हो।
हजुर,
त्यहाँदेखि मासतिर सबै घडेरी घडेरी नै छ। अब यो मन्दिरको भाग हो, यता यता अलिअलि अलिअलि यो बस्ती सबै आफ्नै छ, कसैले पनि किनेका छैनन्। यो पनि आफ्नै हो, कसैले किनेका छैन। यो हरियो घर भएको पछि आउनु भएको हो, यिनीहरू पनि पछि आएका हुन्।
हजुर।
अनि पुराना धेरैजसो पुराना पनि पुरानै छन् यहाँ धेरैजसो मान्छेहरू।
यो लाइनका दुई घर पछाडि आएका हुन्,
यतापट्टि पनि सबै पुरानै पुराना छन्। अब अलिक भित्री भित्री भागमा चाहिँ धेरै नै आइसकेका छन्। उतो घर पनि भर्खर बनाएको, त्यो पनि धरानबाटै यहाँ
त्यो बसाइ सरेर आएकाहरू। ए ए ए ए
यो पल्लो लाइनमा निकै आएका छन्।
बसाइआएका, उता पनि निकै आएका छन् यता नि।
यो हाम्रो यो लाइनमा चाहिँ अलिक
तर यो हाम्रो लाइनमा चाहिँ घर बनिएको छैन, घडेरी चाहिँ छन्, घडेरी चाहिँ लिएर राखेका छन्, बनाएका चाहिँ छैनन्।
घडेरी चाहिँ लिइराखेका छन् तर बनाएको चाहिँ छैनन्।
उता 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 चाहिँ भित्रभित्र चाहिँ अब अलिक सस्तो सस्तो किनेर चाहिँ घरहरू चाहिँ अब बनाएर बस्नुभएको छ।
एउटा एउटा गोटा गोटा बनियो।
यो त कति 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 परिवर्तन भएको भएको नि।
हो हो। अनि दिदी यो पानमारामा चाहिँ खेतीपाती पनि गरिन्छ, गाईबस्तु पनि पालिन्छ नि। यो त खेतीपाती चाहिँ खास चाहिँ के के गरिन्छ क्या खेतीपाती चाहिँ?
पालिन्छ।
मैले यहाँ तोरीहरू पनि देखेँ।
पहिले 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 साग सब्जीहरू टन्न हुन्थ्यो, धरान लगिन्थ्यो, धरानमा लगेर बेचिन्थ्यो।
हजुर
हामी नै हो बोडी क्विन्टलका क्विन्टल लाने, बैगुन क्विन्टल क्विन्टल लाने, करेला काँक्रा
हजुर हजुर
टमाटर
हामी नै हौँ बेच्न लाने भने।
हजुर।
टमाटर
टमाटर मैले कति 15 16 14 धुरमा मैले एक साल टमाटर सुरुमा रोप्दाखेरि मैले 70,000को त टमाटर मात्रै बेचेको म।
बेच्नुभयो?
अब अहिले 14 धुरको एक छिमलमा।
14 धुरको एक छिमलमा। हजुर
अनि त्यहाँबाट करेला, त्यहाँबाट काँक्रा अब त्यसरी पनि
टमाटर एकै छिमलमा पाइन्छ।
हजुर
बेचिन्थ्यो। लगभग त्यो छिमल छिमलमा बेचेर हिसाब गर्नु भन्दाखेरि त्यतिखेरको समयमा हामीले 1-1.5 लाखको त हामीले सब्जी बेच्थ्यौँ,
सब्जी नै बेच्थ्यौँ।
हजुर।
त्यति हुन्थ्यो।
अहिले त्यही रेसियो छ कि अहिले खेती किसान गर्नेहरू कम भइगयो?
अहिले छैन, अहिले छैन, भयो भयो, अहिले सबै घडेरीमा जग्गा जति सबै घडेरीमा परिवर्तन भयो।
जग्गा गए,
हजुर
सिँचाइ कम भयो,
अनि सिँचाइ पनि कम भयो, मान्छे अब बस्ती धेरै बस्यो, अब घर घरमा पानी पनि पुर्याउनै पर्यो।
हजुर।
त्यसले गर्दाखेरि अब सिँचाइ नभएर चाहिँ पानी पनि छैन, अब उब्जा पनि हुन छोड्यो।
सिँचाइ कम भयो।
हो।
अनि अब त्यसले गर्दाखेरि चाहिँ पहिलेको जस्तो अब मल यो खाद
पहिलेको जस्तो माटो छैन, माटो रुखियो,
ए
मलहरू हालेको हालै हालेको हालै गरेर बारी पनि बिग्रियो।
माटो
अब गाईबस्तु कसैले अब कोही छैनन् गाईबस्तु पाल्ने, अब घटे
ए त्यो विकासे मलहरू हालेर। ए अहिले घटिहाल्यो त्यो पनि।
घट्यो।
सबैका घरमा। अब भन्नुहुन्छ भने अब सुरु भयो घन्टी घन्ट्याङ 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 बजाएर जङ्गल खेद्ने गाईबस्तु त्यति हुन्थे,
तर छैन आज।
छैन,
घरै पछि हुन्थे।
पहिले
कसै कसैको एउटा एउटा छन् दुध खाने, नभए त्यो पनि छैन।
त्यो मात्रै हो, नभए छैन।
छैनन्।
गर्न सक्नेले गरेका छन्, गर्न नसक्ने हामी जस्तै फुङ्गा भएर बसेका छन्।
भनेपछि पहिले खेतीपाती गर्नुहुने अहिले त्यो छोडिसकेपछि, उब्जाउ हुन छोडिसकेपछि अनि के अरे सिँचाइ कम भइसकेपछि त्यो पेसा छोडेर चाहिँ के गर्दैछन् त अहिले?
त्यो पेसा छोडेर अब छोराछोरी कुनै अब उहाँका छोराछोरी बाहिर छन्, ए जेठो छोरो काठमाडौँमै बसेर
बाहिर बाहिर गए,
रोजगारीको लागि बाहिर विदेशतिर?
रोजगारी
आफूले होइन उतै घर बनाएर आफूले एउटा बोर्डिङ खोलेर बस्नु भइरहेछ अब आफ्नै
जे होस् रोजगारी खोज्न गए।
काठमाडौँमा त बोर्डिङ खोलेर बस्नुभयो, विदेशमा त रोजगारीको लागि?
पेसा। अनि विदेशमा पनि अब धेरै
विदेशमा पनि गएछ, कान्छो छोरो गएछ, रोजगारीमै छ।
ए
रोजगारीमै छन्, उतै बसिरहेछन्, कमाइ छन्, बसिरहेछन्, आफ्ना परिवार पालेका छन्। अब बाबुआमाले दुःख सुख यता आफू एउटा गाई पालो, यसो गरो तानतुन गरो,
हजुर
अलिकति जग्गा छ, यसो धानसान रोप्यो त्यही ल्यायो यसो खायो।
खानलाई खाँचो छैन गरिरहेका छन्।
बारीमा यसो आफूले खानेसम्म सब्जी यसो उब्जायो,
छोराहरू आफ्नै तालले गर्छन्,
हजुर
त्यही ल्यायो खायो,
छोराहरू आफ्नै तालले गर्छन्, बाबुआमा आफ्नै तालले गरो बसो। अब मेरो चाहिँ भन्नुहुन्छ भने मेरो चाहिँ धरानमा 3टा पसल छ
त्यस्तै हो।
हजुर। कुन ठाउँमा?
पुतली लाइनमा।
ए ए ए ए के के को पसल छ भन्नु न?
अनि अब कपडाकै छन् सबै, जेन्ट्सकै।
ए ए ए ए ए पहिल्यैदेखि नै गर्नुभएको कि पछि?
अहिले लगभग 10 12 12 15 वर्ष भयो।
ए यो खेतीपाती छोडेपछि उता लाग्नुभयो? ए ए ए होइन, त्यतिखेर गर्नुहुन्थ्यो खेतीपातीमा, टमाटर लाउनुहुन्थ्यो नि?
खेतीपाती त अर्कालाई दिएको छ, हामीले त गरेका छैन। त्यतिखेर गर्थ्यौँ, अहिले त छैन।
ए ए ए
अनि अब उतै छन्, उतै गर्छन्, उतै आउँछन्, बेलुका खाना खान आउँछन्। खाना म चाहिँ घर रुँगेर बस्ने मान्छे हो।
हजुर। ए ए ए भनेपछि पहिलेको अर्ग्यानिक लोकल पानबारी त्यो पानबारी रहेन, अहिले सहरीकरण भइसक्यो,
भइसक्यो सबै। बरु धरान त्यति सहरिया भएको छैन होला, यो पानबारा त्यति भइसकिरहेछ।
त्यति सहरीकरण भइसक्यो है।
पहिले अब हेर्नु है, वल्लो घर पल्लो घर, ऐँचो पैँचो, है तपाईँकोमा आज के छ हौ अलिकति ल्याउनु न, गुन्द्रुक छैन ल्याउनु ल्याउनु, टमाटर सकियो हौ ल्याउनु न हौ, एउटा दिनु, भोलि म पनि छ भयो भने दिउँला न भनौँ।
हजुर हो
यता कोपी
हजुर
त्यस्तो छ।
खोले खोइले
आज चामल सकेछ हौ ले एक दुई माना पैँचो भन्यो, त्यो हरायो हाम्रोमा, हरायो।
हो, हरायो यहाँ भने है, हरायो।
अब आफ्नो घरमा छ भने छ, छैन भने अब अर्कोको घरमा गएर मागेर ल्याएर
अहो छैन भने छैन,
बरु दोकानै कुद्नु पर्यो।
बरु दोकान कुदेर गएर ल्याइन्छ।
कुद्नै पर्यो।
अनि अब पहिले त अब ए
दोकान थिएनन् पहिले,
हो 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 नि,
साथी साथी भइन्थ्यो, गफ गरिन्थ्यो, यसो चोकमा बसो, यस्तो है उस्तो है भनिन्थ्यो। अहिले त उसका घरमा जाने चलन पनि हरायो, मेरा घरमा आउने चलन पनि हरायो, छैन।
हो
अब धारो थियो पहिले, सार्वजनिक धारो थियो, धारामा सबैजना बसिन्थ्यो, गफ गरिन्थ्यो, हेलो हाई गरिन्थ्यो।
हो हो नि त, हो त।
अहिले त घरैभित्र गरिन्थ्यो।
दुःख सुख कुरा गरिन्थ्यो होइन, घाँस काट्न कतिखेर जाने, गोठाला गर्नु कतिखेर जाने,
अन्त ए घाँस काट्न छोडिदिनु न
जङ्गल दाउरा बोक्न कति बेला जान्थ्यौ,
बजार भन्नु कहिले जाने भन्ने सल्लाह गरिन्थ्यो होइन,
त्यो जिन्दगीका कुरा ननिकाल्नु न, घाँस काट्न ए त्यो
कति रमाइलो थियो होला है।
लु जाउँ दाउरा खोज्न, हिँडो
दिन त कति रमाइलो।
अँ
दाउरा खोज्न लागो बाटो।
दाउरा खोज्न गयो, अब जाडो महिना लागेपछि डोको बोको ए जाउँ है दाउरा भनौँ, गयो।
हजुर हजुर
अनि फेरि आयो, भात खायो, अनि ओइ दाउरा जाने होइन जाउँ भनौँ, त्यसरी गरिन्थ्यो।
हो
अनि बजार जाने बेला ओइ आज फिल्म लागेको छ अरे हौ, यस्तो छ अरे जाउँ न हेर्न भनौँ, गयो गर्थ्यौँ।
हो हजुर
अहिले त जान मन लाग्यो आफै फुत्त घरबाट निस्केर गयो।
हो
गाईबस्तु पालेको थिएँ, फिल्म हेर्नु, ओए भोलि फिल्म हेरौँ, आजै घाँस काटिराखौँ है।
भोलिलाई आजै
भनिन्थ्यो होइन। अहिले त सहरीकरणले त एक्लोपन पो ल्याइदियो।
अब छोडिदिनु न, यहाँ त हो त त्यही सहरियाले नै एक्लोपन ल्याइदियो,
एक्लो पनि एक्लो पनि एक्लो पनि
हो त,
वल्लो घर पल्लो घर जाने नै सिस्टम नै हरायो।
हो त।
अनि अब त्यो खोइ बजारै भएको हो कि त्यो समयअनुसार परिवर्तन भएको हो कि खोइ के हो के हो थाहा बुझ्नै पो सकिएन हौ।
भनेपछि त्यो बेलाको ऐँचो पैँचो सघाउ पगाउ अर्म पर्म सब सकियो
अम्मै सक्यो सक्यो
सक्यो सक्यो।
सक्यो।
सक्यो। अब हामी नै हौँ अर्म पर्म गर्ने भन्ने मान्छे।
हजुर
अब 10 कट्ठा 15 कट्ठा 1 बिघा जग्गालाई मजा रोप्ने बेला अनि पर्मै लाएर पुर्याइन्थ्यो खेताला, धान काट्ने बेला अनि पर्मै लाएर पुर्याइन्थ्यो, सबै पर्मै लाएर गरिन्थ्यो।
हो हो
अहिले त छैन।
हो
ओइ आइज आज मेरो गर्नुपर्ने छ भनौँ, खेताला बोलायो लायो, सक्यो।
फेरि यस्तो पनि होला क्या, अब यस्तो पनि होला, हामीभन्दा पछिका पिँढीले सघाउने कुरो आएन, अब हाम्रो बल घट्दै गयो, सकिएन, तिनीहरूको त्यो रुचि त्यसमा छैन, त्यो कारणले पनि यो घटेको
सक्यो अहिले आएन, गयो, उनीहरूको रुचि त्यसमा छैन। हजुर हो
यस्तो नि समयअनुसार परिवर्तन हुँदै गयो।
होला हौ।
अब छोराछोरी पनि धेरै पढे शिक्षित भए, अनि गर्नै पर्छ भन्ने छ र नगर्दा पनि त खाएकै छ नि त, खाइन्छ भन्ने उनीहरूको दिमागमा त्यो भयो।
हो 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 हो
अनि अब खेतीपाती पनि अब सबैले छोड्दै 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 गए। अनि ऐँचो पैँचो अर्म पर्म जाने त कुरै हराइगयो नि।
हो
घट्दै गयो घट्दै गयो।
सबैभन्दा मेन कुरो त अब खेती नै गर्न छोडिदिइसकेपछि त अनि ऐ मेरो खेत गरिदे है भनेर एउटालाई अध्याय दिएपछि त आफू त घरमा बाहिर निस्किने कुरै भएन नि त।
हो हो
त्यो भएको हो, अरू केही पनि होइन।
भने समयले कता कता बगाउँदै लग्यो, त्यतै त्यतै जाँदैछौँ हामी सबैजना होइन त।
समय पनि अनि मान्छे पनि समयले पनि त्यसै गर्यो।
जानु पऱ्यो पनि त्यसरी नै होइन त।
अब सबैभन्दा ठुलो कुरो त हामी मान्छे नै परिवर्तन भएको नि, समय त किन परिवर्तन हुन्थ्यो र?
हो हो हो
मान्छे
दिन त्यही छ, रात त्यही छ, घडी पला त्यही छ, होइन भन्नु त?
हो
अब यो घडीमा पनि त परिवर्तन आउनु,
घाम त्यति बेला झुल्किन्छन्, त्यति बेलै अस्ताउँछन्।
हो हो
यो पनि परिवर्तन हुनु पर्यो नि त, समय पनि हो कि होइन त?
हो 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 हो।
हामी मान्छे परिवर्तन भएका हौँ नि त, हाम्रो सोच परिवर्तन भएको हो नि त, होइन भन्नु त? त्यो भएर चाहिँ त्यस्तो भएको।
यो सोच चाहिँ के के कारणले ल्याइदियो होला त हजुरलाई के थाहा छ?
खोइ केबाट ल्याइदियो ल्याइदियो बुझ्नै सकिएको छैन।
हो अहिले घरमा तपाईँ र तपाईँको श्रीमान मात्र हुनुहुन्छ?
मेरो घरमा त म मात्रै एक्लै,
बेलुका श्रीमान आउनुहुन्छ होला?
बेलुका श्रीमान छोरा बुहारी सबै आउँछन्, दिनभरि उतै बस्छन्।
ए, अनि बेलुका गफसप पनि छैन, यसो भात खाने बेला गफसप होला, आफ्नो आफ्नो मोबाइल टिप्यो आफ्नो आफ्नो कोठामा।
भात खायो र अन्त अनि अब टिभी हेर्न भित्र टिभी बस्यो।
अँ
अनि अब दिनभरि तपाईँले हेर्नुभयो, खै ल्याउनु अब मेरो पालो भनौँ, छोराले ल ल ल हेर भनौँ छोडिदियो।
है,
अब सानो नाति 10 वर्ष 9 वर्षको नाति छ, ऊ अहिले टिभी हेरेर बसिरहेछ, उसलाई को आयो को गयो कता गयो के गर्यो, अब के गर्नु हेर्नु त।
हजुर, उसको पालो अहिले थाहा छैन उसलाई। हो त,
भोक लाग्यो केही थाहा छैन अब।
त्यो सबैभन्दा पनि अब यिनै टिभी मोबाइल यिनैले नै गर्दाखेरि मान्छेको सोच पनि परिवर्तन भएको।
थाहा छैन। हो, सोच पनि परिवर्तन भयो, सबै कुरा परिवर्तन भयो। पहिलेको कुरा र अब हजुरहरूको बुवाको पाला अर्कै थियो, तपाईँकोमा यो अर्को भयो, अब नातिकोमा अर्को हुँदै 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 विकास हुने अनि समय फरक फरक आउँछ।
हाम्रा बुवाहरूका पालामा अनुसार खेती गरिएन र वस्तु पालिएन भने त खानै पाइँदैन
पाइँदैन भन्ने थियो, ढिकी
हो नि, हो,
भन्ने थियो।
जाँतो दुनियाँ गर्नुहुन्थ्यो।
ढिकी जाँतो
अब अहिले खोइ त्यो ढिकी नै हरायो।
हरायो,
जाँतो त यसो घरमा 1-2 किलो दाल किन्ने हो भने यसो पिसुमै आफ्ना खेतबाट आएको पिसुमै भनेर यसो किनेर राखेको छ, यसो बसेर आफू पनि पिसिन्छ। अब त्यो ढिकी कुट्ने नै समय गयो।
गयो,
अब डोकामा बोकेर धारामा पानी बोक्न जाने पनि हरायो,
घर आयो, घरमै सबै।
दाउरा पनि हराए,
घरैभित्र छ।
हो
अब त्यो गाग्रो बोकेर जानै नि पर्दैन, यसो धारो बटारो भने पानी आइहाल्छ।
हो
अनि लुगा धुनलाई पनि यसो धारा गयो भने दिनभरि साथीभाइसँग बिहान एकछिन लुगा धुन्थ्यो, अलिकति गफसफ गरिन्थ्यो ओरिन्थ्यो, त्यो पनि हरायो। वासिङ मेसिन आयो।
हो त। भनेपछि त विकास त धेरै भएको हो नि त, होइन?
हो नि, मै कति हो कति हो त्यो
हो नि, विकास धेरै भएको हो नि त, होइन?
लुगा मैला लगाएर वासिङ मेसिनमा हालिदियो बस्यो,
विकास त धेरै भएको हो नि त अहिले।
पहिलेको हेरी त नि,
बस्यो अनि
अनि झिको लगाएर
पहिलेको
हो
सुकायो।
सुन्नु न, अब यो परिवर्तन कसरी भयो, यो अब यो विकास कसरी भयो, कसले ल्यायो, के गरेर भयो, त्यो पनि हामीलाई थाहा छैन होइन।
हो,
हामी त अब सिधा बिदा यसो बोल्ने, यसो है साथीभाइ यसो उसो भेट भएका बेला बोल्ने यताउता गर्ने मात्रै हो।
हजुर हजुर।
अब धेरै पार्टीका मान्छेहरू।
अब अन्त्यमा के भने नि, अब दिदीहरूको तपाईँहरूको शुभ नाम के हो त्यो बताइदिनु न।
ए मेरो नाम कमला आचार्य हो।
हजुर
अब वार्ड नम्बर 6 पानबारीमै बस्छौँ।
हजुर। व्यवसाय अहिले कपडाको छ तपाईँहरूको?
व्यवसाय मेरो चाहिँ कपडाको व्यवसाय छ। श्रीमान छोरो बुहारी उतै धरानतिरै पसल गर्नुहुन्छ।
हजुर, कपडा गर्नु बस्नुहुन्छ,
बिहान 8 बजे गएको बेलुका श्रीमान चाहिँ 8 बजे आउनुहुन्छ, छोरा बुहारी त 9 बजे 9:30 बजे 10 बजे नै आउँछ।
दोकान बन्द गरेर आउनुहुन्छ।
दोकान बन्द गरौँ।
हजुर,
अनि धरानको त अब बेलुकाको सपिङ हुन्छ, बेलुका दोकान बन्द गर्न थालेपछि चाहिँ कुद्दै कुद्दै आउँछन्।
हो, आउँछन्, हो हो हो।
अब कस्टमरलाई छोडिदिने कुरो आउँदैन। मेरो चाहिँ यही हो परिचय।
ल, अब दिदीको
मेरो कृष्णकुमारी आचार्य, मेरो यही हो। यसै दुःख सुख गरो, अलिअलि यसो खेती गरो खात्रा खुत्रो गरो, भात खायो बस्यो त्यति।
यहीँ गर्ने हो। हजुर हजुर, हजुरको श्रीमान मात्रै हुनुहुन्छ घरमा अहिले?
हामी त्यति नै। नातिनी पढ्न बसेको छ, नातिनी पढ्न बसेको छ।
नातिनी। ए ए ए, ल, तपाईँहरूलाई मुरी मुरी धन्यवाद। यो पानबारीको बारेमा पहिलेको पुरानो कुरादेखि लिएर अहिलेसम्मको बताइदिनु भयो, तपाईँलाई मुरी मुरी धन्यवाद। ल ल, हस् हस्।
हवस्, हजुरलाई पनि धन्यवाद।